प्रलयकारी बाढी, 3 दिनको अल्टिमेट। बुधबार आएको विनाशकारी बाढी सेलाउन नपाउँदै फेरि अर्को खतरा मडराएको छ। बुधबार लेन्दे खोलामा आएको बाढीको कारणले कयौं संरचनाहरू ध्वस्त भएका छन् र कयौं व्यक्तिहरू घरबारविहीन भएका छन्। 9वटा बैंकका शाखा बेपत्ता, 13वटा जलविद्युतमा क्षति र 22वटा पुल बगाएको छ र 40 किलोमिटर सडक नै गायब भएको तथ्याङ्क बाहिरिएको हो। तिब्बतको लेन्दे खोलाबाट सुरु भएको बाढी भोटेकोशी हुँदै रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको छ। बाढीको कारणले 50,000 भन्दा बढी घरधुरीहरू घरबारविहीन भएका छन्। लेन्दे खोलामा आएको बाढी भीषण बाढीको कारणले नेपालतर्फ ठूलो धनजनको क्षति भएको र नेपालमा के के क्षति भयो र यो बाढी चाहिँ कसरी आयो भन्ने विषयमा चर्चा गरौँ। नेपालमा नेपाली सेना तथा सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सामुदायिक क्षेत्रका विभिन्न अग्रज व्यक्तिहरू लगायत निजी स्रोतका वायु सेवा कम्पनीहरूले नेपालमा उद्धार कार्यलाई तीव्रता रूपमा अघि बढाएका थिए। नदी आसपास तटीय क्षेत्रमा रहेका बस्ती तथा कम्पनीहरू सबै तहस नहस भएको तथ्याङ्क बाहिरिएको छ। रसुवागढी नाकाबाट करिब 7 किलोमिटर तिब्बततर्फ तिब्बतमा रहेको लेन्दे खोलामा हिउँ पहिरो गई त्यहाँ पानी जम्न पुगेको तथ्याङ्क चिनिया मिडियाहरूले देखाएका छन्। त्यो हिम पहिरो चाहिँ नेपालतर्फबाट गएको भन्ने तथ्याङ्क चिनिया मन्त्रालयहरूले सार्वजनिक गरिरहेको छ र उक्त ताल फुटेर भीषण बाढी आएको तथ्याङ्क बाहिरिएको हो। उक्त बाढीले नेपालका कैयौँ संरचना तथा मानव बस्तीहरू ध्वस्त बनाएको छ। मानव बस्ती क्षेत्रहरूमा विभिन्न किसिमको क्षति भएको छ। यो सीसीटिभीमा देखिरहेको भिडियो हो रसुवागढी भन्सार कार्यालय, जहाँ साइरन बज्दा बज्दै त्यहाँका काम गर्ने कर्मचारीहरू त्यहाँबाट सुरक्षित स्थानतिर जाँदै गर्दा अथवा सुरक्षित ठाउँतिर भाग्दै गर्दा त्यही लेन्दे खोला हुँदै भोटेकोशीमा आएको ठुलो भीषण बाढीले उक्त भन्सार कार्यालयमा रहेका डिपार्टमेन्ट विभिन्न संरचनाहरू पूर्ण रूपमा क्षतिग्रस्त गराएर बाढीले बगाएको यस भिडियोमा देख्न सकिन्छ। यस भिडियोमा भएअनुसार भयावह यस्तो किसिमको बाढी आएको थियो कि जसले चाइना अत्याधुनिक सेन्सर सिस्टम भएको देश अथवा अत्याधुनिक उपकरणहरू भएको देशले समेत यस क्षतिको कुनै आकलन गर्न सकेको थिएन। यसरी आएको बाढीले नेपालतर्फ भने ठुलो क्षति पुगाएको छ। यसरी आएको थियो नेपालतर्फ रसुवागढी नाका कटेपछि यस्तो दृश्यहरू देखियो जुन एकदमै भावुक छ। विभिन्न साइटहरूबाट हामीहरूले खोजेर तयार पारेको यस भिडियोमा कुन कुन क्षेत्रमा कसरी बाढीले प्रभाव पारेको थियो अथवा मानव बस्तीहरू चाहिँ कसरी बाढीले डुबाएको थियो र कसरी तहस नहस बनाएको थियो भन्ने कुरा हामी यस भिडियो अन्तर्गत रहेर देखाउनेछौँ। विशेष त रसुवागढी नाकादेखि नारायणघाट पुलसम्मको केही दृश्यहरू हामीहरूले खोजेर यहाँ तयार पारिएको यो भिडियो हो।
कृपया यस भिडियोमा भएको दृश्यहरू एकचोटि अवलोकन गरेर यो कुन कुन ठाउँमा कसरी बाढीले क्षति गरेको थियो र बाढी चाहिँ कसरी आइरहेको थियो भन्ने कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ। यस भिडियो करिब 30 मिनट जति लामो छ। यहाँ चाहिँ विभिन्न पुलहरू, भाँचिएका पुलहरू अथवा तोडिएका पुलहरूको दृश्य, तोड्दै गरेको दृश्य, कसरी मानव बस्तीहरूलाई सखाप पारिरहेको थियो र कसरी विभिन्न संरचनाहरू, हाइड्रो पावरहरू, पुलहरू उडाएको थियो, त्यो सम्बन्धी सम्पूर्ण सोसल साइटमा हामीहरूले चाहिँ खोजेर तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र जति सक्दो आफ्नो साथीहरूलाई चाहिँ यस भिडियो सेयर गर्नुहोस् र यस्तो भयानक घटना फेरि पनि हुन सक्ने चेतावनी जारी गरेको छ र विभिन्न मौसम विज्ञान महाशाखा, त्यसै गरी चिनिया मन्त्रालयहरू, चिनियाका सेटेलाइटहरूबाट एउटा नयाँ औटे जारी भएको छ, जहाँ तिब्बततर्फ फेरि एउटा पहिरोले पानी थुनिएको र त्यहाँ 20 लाख घनमिटर पानी चाहिँ जम्मा भइसकेको र
ओइ तासु आसाम मदा वे गाडी गाडी सेट तासु बा तिम स्याप्ल पाङेना वे हट ओइ म्यासले छत तासु बा ओइ सेट
ओ सेट म्यान।
केही दिनमा चाहिँ 30 लाख घनमिटर पानी जम्मा भएपछि 50 लाख घनमिटर भन्दा त्यहाँ चाहिँ
ओइ दाजु
ओए फेराङमा भस्दिनु यार।
थेग्न नसकिने र उक्त बाँध फुट्न सक्ने सम्भावना भएको कुरा तथ्याङ्क आएको छ र उक्त तथ्याङ्क
आसिमे यार ओइ तासु जु तर आसाम मदा वे स्यापा स्यापा गाडी स्यापा गाडी गाडी
गाडी आशा प्याम्बा दुर्ला।
ओ सेट लुङ दालुङ बो स्यापा उद्धार गाडी स्यापा
अनुसार हामीहरू सतर्क हुनुपर्छ र हामीहरू पूर्ण रूपमा उद्धारको लागि अथवा तटीय क्षेत्रहरूबाट टाढा बस्नुपर्छ।
तासु बा ओइ तिम स्याप्ल पाङेना वे हट ओइ वो नम्बर गदे
ओ
ओइ ना कोही मी यार।
ओ सेट।
उज गाडी स्यापले मुझ खे
उस गाडी यार छु
यार जी उज गाडी
तले मोटार चिज उज गाडी वे
भेट्यो यार थत
उतार गाडी स्यापले रन्डिङ सिर मुख पेतान त
सेट हेर्दा हेर्दा एउटा गाडी पनि लगेको अवस्था।
हा मुख पछि देख्न थोबम तिम्रो थोब्री म्यारो छिर्सुले पानी।
आसी ओए
हा सेट
सेट कस्तो हो यार।
मिश्र मुख
ल अब लौ केही रहेन। तिम्रो हेर्छु वा हेर्छु हो त्यसले। आमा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 , लो प्रभु,
अबे रोटी
थुक्क ल प्रभु, यो विपत्तिबाट जोगाउनु तपाईँको छोराछोरीलाई परमेश्वर बुवा प्रभु। हेर्छु ल।
मान्छे ल खोइ कहाँ मान्छे खोइ?
ऊ तलै छ भने ऊ।
ल ओ छिटो भाग। आज स्याप्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग।
ओइ।
छिटो भाग माथि र।
ओइ भाग। धेरै नै ठुलो आएको छ, अचानक विपत्ति आयो। ओइ
भाग छिटो। अझै माथि आयो।
धेरै नै ठुलो आएको छ। ओइ भाग, ओइ छिटो भाग। आपा पा पा।
ऊ त लैहाल्यो नि।
ए ओइ यो ड्याम पनि फुट्छ।
रोडहरू जम्मै डुबायो नि ऊ। ल
आमै ओइ म्राङ्जी म्राङ्जी खाल्टे न जम्मा नाचेको त।
खाल्टो नाजी के जो रोड जम्मै पऱ्यो, त्यो घरहरू जम्मै ऊ यतापट्टि ल सोले।
बेत्रावती बजार यो केही पनि छैन। ल ल ल यो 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 पुरै त्यो बजार हो। त्यो बजार भन्दा यो जत्रो बजार देखिन्छ नि यसको 4 गुणा ठुलो यतापट्टि थियो। त्यो माथि यो त्रिशुली अब तलतिर पुरै जाँदैछ यो बाढी। ल ल हेर बाढी कत्रो।
त्रिशुली खोलाको अवस्था।
नेपालीमा हेर्नु। आम्मामामा।
त्रिशुली खोलाको अवस्था हेर्नु होला। यो यार यो छेउको खोलाहरू त केही पनि, घरहरू त केही पनि रहँदैन यार। ए
यस्तो पनि हुन्छ कि? भन्नु नि।
कस्तो पुलै गयो यार।
पुल गयो,
पुलै लम्मै गयो, पुलै गयो,
पुल गयो, पुल गयो यार। यो घरहरू पनि जान्छ त, ऊ घरभित्र पनि पानी गयो।
ए घरहरू जम्मै गइहाल्यो नि यार। ल
यताबाट यहाँबाट हट्नु पर्यो भने छोडिदिनु पर्ने यहाँबाट यार।
कस्तो आएको यार।
गयो ल गयो ल। कत्रो पावर भने कत्रो थियो नि त।
मैले यहाँ भिडियो बनाइरहेको छु कि बाबु फुर्क्यो। ए पुल त लग्यो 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 लग्यो।
गयो ल गयो ल। साला यार कस्तो एकैछिन लाग्दो रहेछ यार। पावर भने कत्रो, पावर भने कत्रो थियो नि त। कस्तो एकैछिन लाग्दो रहेछ यार। पावर भने कत्रो, पावर भने कत्रो थियो नि त।
मैले यहाँ भिडियो बनाइरहेको छु कि बाबु फुर्क्यो होला पुल लगेको। ए पुल त लग्यो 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 लग्यो। फुर्क्यो होला पुल त यार। छिरेन नि, कहाँ छिर्नु?
के बाबु खुर्के होला पुल लगेको। ए पुल त लग्यो नि, लग्यो लग्यो लग्यो। खुर्के होला पुल त यार।
अति भयो त, अति भयो, हेरी साध्य छैन, मन थामी साध्य छैन। के गर्ने होला अब यो, के गर्ने होला? आमामामामामा, यो थामी साध्य छैन, थामी साध्य छैन। यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यस्तो ठुलो क्षति भएको थिएन। अति भयो, अति भयो, हेरी साध्य छैन। हेर्नु त पुल लगेको, यो कहाँ कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर। यो हेरी साध्य छैन। त्रिशुली खोला
कहाँको पुल? खुरीवाला पुल हो क्या हो? हो
कहाँको पुल हो यो?
मलाई दिनु, खुरीवाला पुल हो त्यो।
चरेको चरेको
कहाँको पुल ल्यायो यार?
यो चरेको।
पुल सबै यहाँ ल्याइसकेको छ। यहाँ झोलुङ्गे पुल, झोलुङ्गे पुल भेट्न आएन र अलि भेटेको छैन। यहाँ दुईटा पुल ल्याए है। कतिवटा पुल ल्यायो? दुईटा
दुईटा ल्यायो, दुईटा बगा।
कस्तो उकालै लिएर आउँछु यहाँ। यो कहाँको पुल हो थाहा छैन। पुल चाहिँ यहाँ पुऱ्याइसकेको रहेछ। कहाँको पुल हो यो? यो उताको होला, घाटबेसीतिरको है, बाङ्गेको पुल। ल दुईटा पुल ल्याइसकेको छ। तपाईँहरूले गरेको नि ल खुरी खोला छ है, छैन होला, छोयो होला है। खुरी खोला आउँछ, खुरी खोला पनि सानो हो है। सब हेर्ने।
रोडै छैन रे भने हामी
केसीहरू कटै कटेन।
हाम्रो ढुङ्गे बजार केही छैन। ढुङ्गेको कृषि विकास ब्याङ्क यहाँतिर केही छैन, सब घरहरू पुर्याए, सानो सानो घरहरू सब पुर्यायो। कृषि विकास ब्याङ्क पुर्यायो हो। यो चाहिँ हाम्रो कृषि के को अफिस हो। यहाँ चाहिँ एकदम बाढी।
2 सेकेन्डले मात्र बाँच्यो। यो छ है बस्ती, बस्तीको नाम निशाना छैन। बल्ल बल्ल भाग्न सफल भयो।
यहाँ केही पनि बाँकी राखेको छैन। अमलेश्वर मन्दिरहरू सबै भएको जति यो रोडसम्म आइपुगेको छ। यो त्यो चाहिँ गाडी चल्ने रोड हो। यो यस्तो अवस्था छ। उहाँ झोलुङ्गे पुलको अवस्था यस्तो भइरहेछ। अब यस्तै हो, सुरक्षित रहौँ। अब अरू त के गर्न सकिन्छ, दैवको अगाडि हाम्रो के लाग्छ।
एकदम भाग्यमानी बाख्रो है यो। ल हेर्नुहोस् है सबैजनाले, सबैभन्दा भाग्यमानी बाख्रो। यो घरमा यसरी मान्छे यस्तो हताहत भइराखेको अवस्थामा यहाँ एउटा बाख्रा जिउँदै उद्धार गर्न सफल भएका छन् सशस्त्र नेपाल सेना, नेपाली सेनाले।
पुरै त्रिशुली आमा आमा लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
गल्छी 2 ग्योरिनटारको अवस्था यस्तो छ। ग्योरिनटार सर्ने झोलुङ्गे पुलको अवस्था साथीहरू।
यहाँ त भुमरी नै भएछ है यो ओह्रालोमा त, यहाँ खाल्टो भएर। हेर हेर, पट्याक पट्याक गरे। आम्मामा। त्यहाँ मुढा अड्क्यो यार न कत्रो।
ढलानपट्टि त माथितिर त यो खोलो के चाइनापट्टिबाट आएको आयो र होइन?
हजुर म्याम, म काठमाडौँ म्याम, म धुम्चेमै छु। हामी यता सबै सेफ्टी नै छु म्याम यता।
यो चाहिँ यो बेत्रावती बजार, यो केही पनि छैन। ल ल ल यो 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 पुरै त्यो बजार हो। त्यो बजार भन्दा यो जत्रो बजार देखिन्छ नि, यसको 4 गुणा ठुलो यतापट्टि थियो। त्यो माथि यो त्रिशुली अब तलतिर पुरै जाँदैछ यो बाढी। ल ल हेर बाढी कत्रो आहा।
त्यो मान्छे तान्नु न मान्छे। ओहो यार बिचरा यार, मान्छे लास यार, लास ऊ यार, हेत तेरि, यो लास तान्न पाए हुन्थ्यो। ए रसी ल्याउनु, ए यहाँ रसी, रसी छैन, रसी छैन।
मान्छे तान्नु त,
मान्छे त्यहाँ रसी भए भए त्यो तान्न सकिन्छ के। ओए तानु तानु,
मान्छे तान्नु न मान्छे।
ओए त्यो बाँसमा समातेर तान्नु, यी यहाँ उता यता यतापट्टि
मान्छे तान्नु, मान्छे
छिटो छिटो तान्नुहोस् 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 तान्नु तान्नु गुड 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 तानो तानो
तानो तानो तानो तानो तानो मान्छे तानो। गुड गुड तानो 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 मान्छे तानो तानो।
हो तान्नु तान्नु
ल पुलिसलाई कल लाऊँ न, पुलिसलाई कल लाऊँ त।
हामी यहाँ अहिले मुगलिनमा रहेका छौँ। हामी देख्न सक्छौँ यहाँ ज्यानको बाजी नै लगाएर, यहाँ निकालेको छ।
रेगुलेटर सहित छ।